हेलो गाइज, सो फेरि पनि welcome छ। So after long time, so लामा भ्लगमा हजुरहरूलाई स्वागत छ। सो आज म चाहिँ धेरै समयपछि सँगै पहिला बसेको केटाहरूको रुममा जाँदैछु। सो योभन्दा पहिला पनि एकचोटि चाहिँ गइसकेको थिएँ म। अनि त्यहाँ एउटा काम पनि छ, त्यहाँ साथीले एउटा सामान लगेको थियो, त्यो सामान लिन पनि जाँदैछु। साथसाथै केटाहरूको रुममा नगएको पनि अब धेरै भइसक्यो। एकचोटि कपाल काट्नलाई गएको थिएँ म, अनि आज जाँदैछु। सो केटाहरूको आज सबैको बिदा होला सायद, मेबी एकजनाको चाहिँ छैन होला, अहिले उनीहरू तिनजना बस्छ। सो के गरिरहेको रहेछ केटाहरू यसो हेरिदिउँ होइन। अब केटाहरू पुरा मस्त निन्द्रामा होला अहिले, के गर्दैछन् कुन्नि। तर मलाई बाटो चाहिँ अलिक कन्फ्युजै छ, खासै थाहा छैन बाटोहरू चाहिँ। साथीसँगै आएको हो योभन्दा पहिला चाहिँ, अब घुमेर जानुपर्छ नि त अलि, त्यही भएर। अनि एउटा साथी चाहिँ नेपाल जान्छ अरे भन्ने सुनेको थिएँ मैले आज, सायद हो कि होइन थाहा छैन। सो उसलाई चाहिँ घरबाट पनि बोलाइरहेको छ अरे नेपालमा भन्ने सुनेको थिएँ। अब के थाहा आज जान्छ अरे भन्ने सुनेको थिएँ, सायद गयो कि रुममै छ कुन्नि थाहा छैन त्यो पनि। अब अस्ति नैबाटै नेपाल जान्छु त भनिरहेको थियो उसले, अनि त्यही भिजाहरू आएको थिएन नि त, भिजाहरू आएको थिएन, भिजा वेट गरिरहेको थियो। अनि सबै गएकोमा अब दिइसकेको थियो डकुमेन्टहरू पनि, सो त्यही भएर पनि ऊ गएको थिएन। अब फेरि गएको पनि खुल्ने बेला भइसक्यो लगभग, अब आज 23, त्यही हो, 8-9 दिन पनि छैन, अब 1 तारिकबाट त गएको खुल्छ। सो अब ऊ जान्छ अरे भन्ने सुनेको थिएँ, अब के थाहा रुममै छ कि मेबी गइसक्यो थाहा नै छैन केटाहरूले, उसले केही पनि भनेको पनि छैन खासै, पहिला सुरु कुरा पनि हुँदैन नि त। अनि यसो काम परेको भएर मात्रै हो यतातिर यसो केटाहरू के गर्दै रहेछ भनेर हेरिदिनु पऱ्यो भनेर। यतैतिरै हो क्यारे केटाहरूको। तर गर्मी चाहिँ लास्टै छ यार, बवाल गर्मी छ। यही घर जस्तो लागेको छ, यही हो कि यो होइन कि यो, अलिक कन्फ्युजै भयो केटाहरूको। यो चाहिँ हो कि जस्तो छ, यो चाहिँ होला सायद, अलि कन्फ्युज छु क्या बाटो। यही चाहिँ हो केटाहरू बस्ने ठाउँ। केटाहरू के गरिरहेको छ कि? हेलो केटाहरू, के हो? आमामामा। के हो यो केटाहरू यस्तो? हैट। आमामामा, बिजोग छ त। मजा नै खै त तिनीहरू?
गयो होला सनी नेपाल।
ए, सनी नेपालका हो? ए।
रक्सी खान गयो होला।
हँ?
रक्सी खान गयो होला।
ए। छैन रुममा?
रुममा छैन, काम छैन, काम गरेर।
ए।
बस न बस।
हेट। के बनाइराखेको थियो केटा रुम यार?
रुम जति बनायो नि म त कति भइसक्यो मलाई त।
हेट।
जति भने नि कति भन्नु।
फर्किहालेँ म नि, एकजना मात्रै रहेछ रुममा। अब एकजना चाहिँ कहाँ गइसक्यो थाहा छैन। भन्दै थियो नेपाल जान्छ भनेर, अब खै हामीलाई चाहिँ खासै केही पनि भनेको थिएन उसले। पहिलेबाट जान्छु चाहिँ भनिरहेको थियो, तर यो दिन जाँदिनँ होला भन्ने कुरा भइरहेको थियो। अब गएछ साथी, अब राम्रोसँग जाओस्, फ्यामिलीसँग भेटेर आओस् होइन, त्यही त हो। हामी त अब अहिले जाँदिनँ, अब लगभग त्यही हो 5-6 वर्ष अझै बसिन्छ अनि बल्ल गइन्छ नेपाल टक्क लाएर।